जेएफटीको फर्म कतिजनाले भर्नुभयो त नि नेपालबाट? अहिले त जेएफटीको फर्म खुलेको छ क्यारे। Hello guys, welcome to my mini vlog. जेएफटीको form खुलेको रहेछ नि त, मेरो बहिनीले भन्दै थियो, अनि मात्रै मलाई थाहा भएको। अहिले मेरो बहिनीले पनि एसएसडब्ल्यूको इक्जाम दिने हो। उसले चाहिँ बल्ल तल्ल गरेर फर्म भर्यो अरे। फर्म भर्नै नमिलेर सातजनामा दुईजनाले मात्रै भर्यौँ दिदी भन्दै थिए। राम्रोसँग जेएफटीको तयारी गरेर इक्जाम पास गर्नुभयो भने त एसएसडब्ल्यूमा आउनुहुन्छ। अनि एसएसडब्ल्यूमा आउनुभयो भने त धेरै सुविधाहरू पाउँछ के, स्यालेरी पनि अलि धेरै हुन्छ आफूले सोचेको भन्दा पनि। त्यसैले अलिकति घामबाती गरेर मेहनत गरेर पढ्नु, एसएसडब्ल्यूमा आउनु। म पनि टिआइटिपी भिजामा आएको हो। मैले पनि पहिला एसएसडब्ल्यूको तयारी गरेको थिएँ। त्यति बेला चाहिँ फर्म बन्द भएको भएर मैले चाहिँ ट्रेनिङ भिजामा एप्लाई गरेर आएको हो। मलाई ट्रेनिङ भिजामा जापान आउँछन् भन्ने पनि थाहा थिएन। मैले चाहिँ एसएसडब्ल्यूकै तयारी गरिरहेको थिएँ कि लास्टमा के सोचेको थिएँ के भयो। मेरो बहिनी पनि +2 सकेर अहिले जापान आउने कि तयारीमा छ। मैले चाहिँ उसलाई एसएसडब्ल्यू भिजामा नै आउनको लागि फोर्स गरिरहेको छु। अनि उसले पनि राम्रोसँग पढिरहेको छ कि मैले भने अनुसार नै। आए पछाडि स्यालेरी पनि राम्रो हुने अनि आउनको लागि कस्ट पनि थोरै लाग्ने। त्यसैले चाहिँ मैले उसलाई एसएसडब्ल्यू भिजामा नै आइज भनेको छु। म पनि जापान आएँ अनि मेरो बहिनी पनि म पनि दिदी भएकै ठाउँमा आउँछु भनेर पढ्ने कसिरहेको छ क्या। उसले पनि राम्रोसँग पढिरहेको छ अहिले। I hope उसको सपना पनि छिटै नै पुरा हुनेछ। ट्रेनिङ भिजा र एसएसडब्ल्यू भिजामा आए पछाडि गर्ने काम भनेको चाहिँ एउटै, सेवा सुविधा र स्यालेरीमा चाहिँ अलि डिफरेन्स हुन्छ। नेपालबाट आउँदाखेरि कस्ट पनि थोरै लाग्छ क्या एसएसडब्ल्यू भिजामा। Thank you for watching.